सो हेलो एन्ड नमस्ते सबैजनालाई। म चाहिँ के गर्न आँटेको भन्दाखेरि चाहिँ यो गीत चिटिक्कै परेर, पहिला चाहिँ रातो सारीमा थियो, सो पछि गएर चिटिक्कै परेर भनेर त्यो गऱ्यौँ। सो पहिला यो गीत सुनौँ अनि त्यसपछि यसको बारेमा केही कुरा गरौँ न होइन। बुढा यस यसको बारेमा चाहिँ के भन्न आँटेको भन्दाखेरि चाहिँ कसरी बनाउन आँटेको, यसरी यसरी थियो त्यो म्युजिकहरू यस्तो यस्तो गरेको, यस्तो यस्तो गरेको, त्यो भन्न खोजेको मात्र। कस्तो थियो भन्दाखेरि पहिला सुरु यस्तो थियो, मैले यत्रो यो के के युज गरेँ अनि त्यसपछि मैले सारङ्गी बाँसुरी यताउता के के गरेर पठाएँ होइन, त्यो पठाएँ ठिक छ। पहिला सुरु बाँसुरी थियो अनि के भयो भन्दाखेरि कपिराइट लाग्यो कि, कपिराइट लाग्यो। कसरी लाग्यो थियो, एउटा बुढोको रहेछ, पुरानो गीत रहेछ त्यसको। अब यो भाका अहिले यहाँ हालौँ भने पनि अब कपिराइट लाग्न सक्छ होइन। सो के गर्ने भन्दाखेरि चाहिँ कस्तो थियो त्यसको लागि म सुनाइदिन्छु ल, पहिला मिल्छ कि मिल्दैन। अब यो त एकचोटि मात्र सुनाउनु त पाइएला नि त होइन। यो थियो होइन, पहिला सुरु चाहिँ कस्तो थियो भन्दाखेरि यस्तो थियो कि हो यस्तो थियो। यसलाई यसो पनि कपी लगाएर ल्याउँ नि। हो यति एउटा म्युजिक थियो कि न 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 भन्ने यस्तो यस्तो पारेको थियो। भ्युजहरू पनि राम्रो गइरहेको थियो, मस्त थियो कस्तो। अनि त्यसपछि म्युजिक भिडियो हालिसकेपछि अनि 17,000 18,000 कति भ्युज पुगेको थियो। अहिलेसम्म भएको भए लगभग 40-50 हजार त पुग्थ्यो होला सायद। कपिराइट भनेर ल्यामा भिडियो उडाइदिएर यस्तो रिस उठ्ने। त्यो बुढालाई कति रिक्वेस्ट गरेको अरे, पैसा दिन्छु पनि भन्दा नि मानेन, यस्तो गर्छु उस्तो गर्छु भन्दा नि मानेन, केही गर्छु भन्दैन, अह भन्दैन भनेर पटक्कै नमानिसकेपछि फेरि के गर्ने भन्दाखेरि पहिला चाहिँ मेरो कस्तो थियो यो म्युजिक मैले गरेको भने यस्तो थियो, मैले बनाएर पठाइदिएको थिएँ, यस्तो थियो पहिला सुरु। यो नसुनौँ फेरि मार्ला यसले, ओ my God, यस्तै थियो होइन। अनि पछि मैले यस्तो गरेँ, यस्तो गरेँ अनि यसलाई बनाएँ, बनाउनै पऱ्यो जसरी भए नि, अनि फेरि नयाँ गर्नु पऱ्यो भनेर यो म्युजिक गरेँ। त्यसपछि सारङ्गी आमा टन्नै पो रहेछ यार, यसलाई त फेरि हटाउनु पऱ्यो त है। 4 5 6।
यतिले यो गर्दाखेरि कपिराइट हानिदिएर भिडियो डिलिट भयो, त्यत्रो मिनटको भिडियो डिलिट भयो। सो अनि त्यसपछि यसलाई बनाउन नै यति गरेको थिएँ मैले, डमी समी बनाएँ अनि बेस स्ट्रिङ्स अनि यो, अनि यसमा के के गरेँ यो ठ्याक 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 प्रिकसनहरू होइन, किक मैले गरेर पठाएको यति। अनि मैले यति गरेर मैले पठाएँ, स्याम्पल बनाएर पठाएँ। सो उताबाट अनि के के आयो भन्दाखेरि अनि यसरी सारङ्गी रहे, मादल, सारङ्गी अनि फिलअप, जे सबै सुनौँ न है। वारा मैले म्युजिकमै राखिदिएको त रहेछ म्युजिकमा राखेर पागल। आहा गाउन मजा आउँछ। अनि त्यसपछि यसमा नि मैले कहाँ राख्छु, ए यसमा ठिक छ। अनि त्यसपछि यो सकिँदैन। सो यस्तै थियो, यस्तै यस्तै थियो होइन। अनि त्यसपछि मैले यो सबै गरेर रेडी गरेर एरेन्ज, यो चाहिँ मेरो पुरानो हो है, अनि नयाँ भर्जन अर्कै, त्यही त हो, अलिकति भने चेन्ज गर्नुपर्छ भनेर नयाँ बनाएको। सो नयाँ बनाउँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि यस्तो भयो।
हाम्रो निलैलाई भेट छ हेर, मिठो वचन निलैलाई बोलिदेऊ हाँसेर, मन
मन फुलबारीमा
माया चिटिक्कै परेर बसेकी रातो सारीमा,
हल्का चेन्ज भएको छ त्यो सबै।
बसेकी रातो सारीमा।
बारेमा नजर लगाइरहेछ साह्रो मैतिर रातो सारीमा। मजा आउँछ, कस्तो दामी छ गीत। ए म्युजिक त्यो हल्का चेन्ज भएको छ नि। सो यो थियो। अनि हाम्रो अघिको कस्तो थियो म्युजिक? बाफ रे बाफ, हेर्नु न के हो यो, रिङ्गट लाग्यो, यत्रो हुन्छ है। तर मजा चाहिँ मजा आउँछ काम गर्न चाहिँ यस्तो कुराहरूमा। अनि के फाइदा भएको छ भन्दाखेरि यो छ नि म्युजिकको यो अब यो फिलअपहरू यिनीहरू भयो, यिनीहरू मलाई काम लाग्छ अब। यो जेस मलाई काम लाग्छ पछि गएर होइन, मेरो गीतहरूमा नि हाल्नु मिल्यो नि त, फिलअपहरू त हो, आफ्नै गीत भनेपछि त पाउँछु मैले पनि युज गर्न। सो यस्तो यस्तै छ होइन। कपिराइट लाग्यो, डिलिट भयो, यो मेरो पुरानो भर्जन हो। सो नयाँ भर्जन त अब तपाईँहरूले सुन्नु भइहाल्यो, यस्तै छ। त्यही हो। अब आजलाई अरू के भन्नु र, यति नै भनौँ होइन। अनि यो भिडियोलाई यति सकाइदिउँ कि सुन्ने हो एकचोटि? हे यहाँ राम अङ्कल हो हाम्रो, मन नाच्दिउँ क्या हो, अर्को गीतमा चाहिँ मन नाच्दिँदा कसम। आइमिक्समा भनिहाल्यो गीत यति आउँछ। यसमा म्युजिकहरू सब नयाँ नयाँ थपेको छ कि, तर ठिक छ। ल अरू बाँकी युट्युबमा गएर सुन्दा भइहाल्छ। ल गुड नाइट, बाई, टाटा है त।